यति बेला हामीसँग कुराकानी गर्नको लागि विदेश मामिलाका ज्ञाता गोपाल प्रसाई हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्ते।
अब यो देशमा यति बेला जेन्जी आन्दोलनपछि उथलपुथल भएको देशमा विभिन्न प्रकारको घटनाहरू घटे, चर्चा परिचर्चाहरू भयो। यो जेन्जीले गरेको आन्दोलन हो कि होइन भन्ने पनि शङ्काको विषय रह्यो। धेरैजनाले विदेशीले चलखेल गरे है भनेर पनि भने। यहाँले चाहिँ यो जेन्जी आन्दोलनलाई अनि त्यस पछाडिको यो भौतिक संरचनाहरू जुन नष्ट भयो, यो विषयहरूलाई कसरी निहालिरहनु भएको छ सर?
अब आन्दोलन जेएनजीकै आह्वान भएको थियो, सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा। त्यसले गर्दा नेतृत्व उहाँहरूकै इनिसिएसनमा, उहाँहरूकै आह्वानमा भएको हुनाले आन्दोलन उहाँहरूले नै गरेको, त्यसमा कुनै दुई मत भएन। अब त्यसपछि जो जेएनजीको आन्दोलनको भोलिपल्ट जो ती विध्वंस मचियो, आगजनी भयो, गम्भीर आपत्तिजनक कार्यहरू भए, आपराधिक पृष्ठभूमिका आपराधिक गतिविधि जसले सिंहदरबार, सर्वोच्च अदालत, विभिन्न व्यापारिक प्रतिष्ठानहरू, मलहरूमा आगजनी गर्ने, ब्याङ्कहरू लुटपाट गर्ने कार्य गरियो। यसमा आपराधिक तत्त्वको हात छ। अब एउटा सरकारले चाहिँ उच्च स्तरीय छानबिन आयोग गठन गरेर दोषीलाई कडा कारवाही गर्नुपर्छ, नभए यो ट्रेन्ड चाहिँ पछि पछि पनि रहन्छ। अब अपराधीलाई दण्ड जरिमाना दिनैपर्छ।
यो यही अन्तरिम सरकारले गर्ने कि त्यस पछाडि बनेको सरकारले गर्ने?
होइन, यही अन्तरिम सरकारले गठन गर्नुपर्छ। अन्त पछि भनेको त धेरै लामो ढिलो हुन्छ। 6 महिनापछि चाहिँ मा चुनाव हुने अनि त्यो सरकार गठन हुने, त्यसले रिपोर्ट गर्दा त त्यो धेरै ढिलो हुन्छ। यही सरकारले त्यसलाई गर्नुपर्छ। यो सरकारलाई दुईवटा म्यान्डेट छ, हेर्नुहोस्, एउटा डे टु डे प्रशासन हेर्ने, एउटा चुनाव गराउने। भने डे टु डे प्रशासन हेर्ने अन्तर्गत नै यो छानबिन गर्ने पनि पर्छ। त्यसले गर्दा यो सरकारले नै गर्नुपर्छ।
अब जसरी यो जेन्जीहरूले आन्दोलन गर्यो भनेर भने, तर दोस्रो दिन जुन दिन घटना घट्यो सर, देशमा उथलपुथल भयो, सिंहदरबार नष्ट भयो, संसद भवन नष्ट भयो, सुप्रिम कोर्ट सर्वोच्च अदालत नष्ट, त्यस्ता धेरै संरचनाहरू, भौतिक संरचनाहरू नष्ट हुँदै गर्दाखेरि धेरैजनाले के आशंका गरे भने यी जेन्जीहरू होइनन् है, जेन्जीलाई एक दिन अगाडि आन्दोलनमा पठाए, दुई तिनजना, 72जना शहीद पनि भए, त्यस पछाडि अरू मान्छेले विदेशीको हस्तक्षेप रह्यो यहाँ भन्छन्। तपाईँ विदेश मामिलाको ज्ञाता पनि हुनुहुन्छ, योमा त कतै केही त्यस्तो घुसपेट भएको छ विदेशबाट?
होइन, म विदेशी मामा, म विदेशी हस्तक्षेप त भन्दिनँ, तर यो कुरा के छ भने ती स्कुल पढ्ने, कलेज पढ्ने हाम्रा भाइ बहिनीहरू जो छन् जेएनजी ग्रुपका, तिनीहरूकोले यो काम गरेको होइन।
एकछिन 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 भन्नु त, एकछिन एकछिन सर, एकछिन त।
तिनीहरू चाहिँ त्यत्रो सिंहदरबार चलेर आगो लाउने, त्यता त्यता लुटपाट गर्न सक्ने तिनीहरूबाट सम्भव छैन। कपी किताब लिएर स्कुल जाने, कलेज जाने भाइ बहिनीहरूले यो जजन्य अपराध गर्नै सक्दैनन्। उनीहरूको आपराधिक मानसिकता पनि हुँदैन। यी जेलमा बसेर भएका आपराधिक पृष्ठभूमिका मान्छेहरूले गरेका हुन्। यत्रो यत्रो महलमा आगजनी भएका छ ती विद्यार्थी भाइहरूले, भाइ बहिनीहरूबाट त्यो
हात चाहिँ कसको छ सर? पक्कै छन त पक्कै छ।
हात अब आपराधिक पृष्ठभूमि त आयोग गठन गरेर छानबिनको क्रममा आउने कुरा हो नि त। अहिले नै हात कसको छ भनेर भन्ने त हामीको छानबिन कमिटीको त छानबिन कमिटीले गठन गर्नुपर्छ। त्यसले अध्ययन गर्छ, अनुसन्धान गर्छ। त्यसले ती विभिन्न मान्छेहरूलाई ती अहिले जो फुटेजमा देखिएका छन् नि अपराधीहरू, तिनीहरूलाई बयान लिन्छ। त्यसपछि उनीहरूकोबाट आएर चाहिँ सुरक्षा निकायले भन्ने हो नि, हात यसको छ, यो तत्त्वको हात छ, यो ग्रुप छ भनेर। अहिले हामीले तपाईँले कसरी भन्न सक्नुहुन्छ कसको हात छ भनेर? छानबिनै हुन पाएको छैन।
जुन मन्त्रीमण्डल एउटा सानो 11 सदस्यीय मन्त्रीमण्डल गठन पनि भइसकेको छैन, तर केही मन्त्रीहरू नियुक्त भइसक्नुभयो। यो जेन्जीहरूको आन्दोलन जेन्जीहरूको म्यान्डेट अनुसार भयो जस्तो लाग्छ यहाँलाई कि लाग्दैन सर?
होइन, अब जेएनजीहरूकै म्यान्डेट अनुसार अन्तरिम सरकारको चाहिँ माग गरेका हुन्। त्यसले गर्दा यो उहाँहरूकै म्यान्डेट अनुसार भएको हो, होइन? यसमा को पात्र आए?
होइन, धेरैजनाले फेरि के भन्यो भने नि सर, जुन उमेर ग्याप उमेरका जुन एजका व्यक्तित्वहरूलाई हामीले अबको राजनीतिमा उहाँहरूलाई ब्याक फोर्सको रूपमा मात्रै राख्नुपर्छ है भनेर भन्दै गर्दाखेरि फेरि उहाँहरूले कसरी आउनुभयो भनेर धेरैजनाले शङ्का गरेर जेन्जीहरूले सडकमा अहिले के पनि भनिरहेका छन् भने जसलाई हामीले सहजकर्ताका रूपमा पठाएका थियौँ उहाँहरू पो नेतृत्वमा जानुभएछ त, यो कसरी भयो भनेर त्यो आवाज उठेको पनि पाइन्छ क्या सर?
होइन, अब 1997देखि 2012सम्म जन्मेको ग्रुपलाई जेएनजी भन्छ के अरे, तपाईँ पनि त्यही उमेर ग्यापको मान्छे हुनुहुन्छ।
उमेर ग्यापको हुँ म पनि।
त्यसले गर्दा अब के अरे 97देखि 12सम्म स्कुल पढ्ने, कलेज पढ्ने भाइ बहिनीले त राजनीतिक नेतृत्व लिँदैनन्, क्याबिनेटमा जाने होइन। जाने भनेका त अलिक परिपक्व मान्छे नै हुन्। अब अन्त पनि के पर्यो ऊ छ भने इन्ट्रिम सरकार बन्दाखेरि रिटायर भएको प्रधान न्यायाधीशकै अध्यक्षतामा सरकार बन्ने चलन छ। तपाईँलाई जस्तो बङ्गलादेशमा पनि धेरैपल्ट चुनावी सरकार हुँदाखेरि त्यहाँको प्रधान न्यायाधीशको अध्यक्षतामा सरकार बनेका छन्, अन्तिम सरकार होइन। यहाँ पनि खिल्लाजी चाहिँ न्यायाधीशै हुनुहुन्थ्यो सरकार बन्यो होइन 70 सालमा। त्यसले गर्दा यो ट्रेन्ड छ। अब नन पोलिटिकल मान्छेहरूको एउटा एलायन्स, एउटा गठबन्धन, एउटा मन्त्रीमण्डल हो यो। यसले गर्दाखेरि अब यी स्कुल जाने भाइ बहिनीहरूले त पक्कै पनि क्याबिनेटमा बसेर स्कुल कलेज जाने कि क्याबिनेटमा बसेर सञ्चालन गर्ने त। त्यसले गर्दा यस्तै मान्छेहरू कुनै अभियोग नलागेका, अलिक पारदर्शी, अलिक समाजलाई कुनै क्षेत्र आफ्नो क्षेत्रमा विशिष्ट योगदान दिएका मान्छेहरूलाई लिएर सरकार बनेको हो। यो स्वाभाविक हो। यो सरकारलाई दुईवटा म्याद दिएछ, छुट्टै ठुलो कुनै काम गर्नु छैन, चुनाव गराउने, डे टु डे प्रशासन हेर्ने।
के लाग्छ तपाईँलाई यो फागुन 21 भित्र चुनाव गराउन सक्षम होला कि नहोला यो सरकार?
होइन, सरकारले चाह्यो भने चुनाव
होइन, तर यो सिनारियो, अहिलेको सिनारियो जुन छ नि सर, पार्टीका पुराना पार्टीका पार्टीहरू पनि यति बेला काङ्ग्रेस, माओवादी, एमाले लगायतका अन्य पार्टीहरू ढुलो टकटकाउँदै हामी उठिसक्यौँ भनेर आज संविधान दिवसको दिन पनि हो र संविधान दिवसको दिन भव्यताका साथ कार्यक्रम पनि आफ्नो पार्टी कार्यालयहरूमा गरिरहेको अवस्था छ।
होइन, सबै
यो सिनारियो हेर्दाखेरि अबको 6 महिनाभित्र चुनाव होला जस्तो लाग्छ यहाँलाई?
होइन, चुनावको कुनै विकल्प छैन। यी प्रजातन्त्रलाई आत्मसात गर्दै प्रजातान्त्रिक मुभमेन्टबाट आएका दलहरू हुन्, उनीहरू चुनावलाई बाइकट गर्दैनन्। चुनाव भनेको संसदीय राजनीतिको मुटु मर्म हो र उनीहरू आफ्नो प्रतिनिधित्व सामेल गराउँछन्। अब चुनावको परिणाम जेसुकै आए पनि राजनीतिक पार्टीहरूले भाग लिन्छन्, भाग लिनुपर्छ। उनीहरूको अहिले नेताहरूको जो इनिसियल वक्तव्य हेर्दा, स्टेटमेन्ट हेर्दा पनि चुनावमा भाग लिने लक्षण देखियो। समयमा चुनाव हुनुपर्छ, यसको लागि चाहिँ बरु खबरदारी गरौँ, समयमा चुनाव गराउनुपर्छ भनेर उनीहरूले चाहिँ अहिले आवाज उठाउनु राखिरहेका छन्। चुनाव हुँदैन कि समयमा भन्ने चाहिँ भय उनीहरूलाई पनि छ र समयमा चुनाव गराउन सबै सङ्घ संस्था, राजनीतिक पार्टी, सबै मिडिया सबैको सहयोग यो सरकारलाई गर्नुपर्छ। किन चुनाव जति ढिलो हो राजनीतिक अस्थिरता त्यति बढ्छ। राजनीतिक अस्थिरता बढ्नु भनेको देशको लागि
होइन, बङ्गलादेशको इतिहास हेर्ने भने त अहिलेसम्म चुनाव गराउन सक्नु भएको छैन, त्यहाँ सकेको छैन।
होइन। बङ्गलादेशमा एक वर्ष भइसक्यो, अब यो 2025मा चाहिँ चुनाव गराउने उनीहरूको पनि रणनीति छ डिसेम्बरतिर होइन, उनीहरू पनि चुनाव गराउने भनेर लागिरहेका छन्। अब यहाँ बङ्गलादेशभन्दा अलिक फरक परिस्थिति भएको हुनाले चुनाव समयमा नै हुन्छ जस्तो मलाई लाग्छ। जस्तो तपाईँलाई थाहा होला, जस्तो 47 सालमा बहुदल आएथे, 47 साल चैत जब 26 गते राति 27 गते बहुदल आएथे, 48 साल वैशाखमा गएर चुनाव हो नि, एक वर्ष लाग्यो झन्डै 13 महिना होइन। अब 62-66को आन्दोलनपछि पनि त 64 साल चैतमा मात्रै गएर चुनाव हो नि होइन। अब यहाँ अलिक बढी समय लाग्छ कि भन्ने कुरा होला।
होइन, खिलराज रेग्मीको पालामा त फेरि भनेकै समयमा चुनाव त भएको थियो नि, त्यो इतिहास पनि छ फेरि।
भयो भने यहाँ पनि मलाई लाग्छ सबै राजनीतिक दलहरूले समर्थन सहयोग र समर्थन गरे भने उनीहरूको सहयोग रहेपछि समयमा चुनाव हुन्छ। जति छिटो समयमा चुनाव हो त्यति मुलुकको राजनीतिक अस्थिरता अन्यल हुन्छ, मुलुकले चाहिँ फेरि आर्थिक विकास अन्य कामहरूमा अगाडि बढ्छ। चुनाव समयमा हुनुपर्छ, चुनावको कुनै विकल्प छैन। चुनाव भनेको त प्रजातान्त्रिक परिपाटी हो नि, लोकतान्त्रिक विधि प्रक्रिया मान्छु भने अनि चुनावमा भाग लिन्न भन्ने त त्यो त कुरै आउँदैन नि। चुनावमा यी पार्टीहरू पनि सहभागी हुन्छन्।
अब यो संविधान संशोधनको कुराहरू पनि छ सर। अब यही अन्तरिम सरकारमा त त्यो म्यान्डेट छैन संविधान संशोधनको कुरा, त्यो गर्न पनि सक्दैन। अब संविधान संशोधन गर्ने भनेरै यो दुईटा ठुलो पार्टीहरू मिलेर सरकार बनाएका थिए, जो अहिले यति बेला विस्थापित नै त नभनौँ, त्यो झन्डै झन्डै त्यो अवस्थामा पुगेको पार्टीहरू कसरी हेर्नु भएको छ? अब संविधान संशोधन गर्दाखेरि कसरी अगाडि बढ्ने, कसरी यहाँले हेरिरहनु भएको छ?
अब त्यो एउटा संविधान संशोधन गर्ने भनेर गरिएको थियो, त्यो फेलियर भइसक्यो उनीहरू, त्यो च्याप्टरै क्लोज भयो उनीहरूबाट। अब संविधान संशोधनको लागि त चुनाव संसदको चुनाव हुनु पर्यो, त्यहाँ चाहिँ अनि के के विषयमा संविधान संशोधन गर्ने छलफल हुन्छ, त्यहाँ 2/3 बहुमतले पास गर्नु पर्यो दुइटै सदनको, अनि नै संविधान संशोधन हुन्छ। अब बाटामा बसेर चोकमा बसेर मन्त्रीमण्डलले त संविधान संशोधन गर्न सक्ने होइन।
अहिले पनि त सर यो संसद विघटन छ, अब प्रतिनिधि जुन सभा छ विघटन, तर यता राष्ट्रिय सभा चाहिँ फेरि जिउँदै। अब यो आफै बाजिरहेछ, यो जेन्जीहरूको म्यान्डेट अनुसार अगाडि बढ्दै बढेन सर, कसको चलखेल भयो यहाँ?
होइन, त्यो त होइन, बाजिएको होइन। हेर्नुहोस्, राष्ट्रिय सभा भनेको स्थायी प्रकृतिको हुन्छ जहाँ पनि, त्यो कहिले पनि प्रत्येक 2 वर्षमा 1/3 मान्छेहरू जान्छन्, 1/3 आउँछन्। त्यसले गर्दा यो संसारमा चलेको एउटा संसदीय अभ्यासै हो। राष्ट्रिय सभा कहिले खाली हुँदैन अपर हाउस। अब राष्ट्रिय सभा त यो चुनावपछि फागुनमा 1/3 आउनुपर्ने र चुनावपछि आउला, त्यो त स्वाभाविक नै हो।
हजुर।
राष्ट्रिय सभा कहिले पनि विघटन हुँदैन, लोवर हाउस मात्रै चुनाव हुने हो, नयाँ प्रतिनिधि आउने हो। राष्ट्रिय सभा त प्रत्येक 2 वर्षमा 1/3 आउँछन्, पूर्ण रूपमा कहिले खाली हुँदैन।
सर अब अलिकति
संविधान संशोधनको कुरा गर्दै संविधान संशोधनको लागि विधि प्रक्रिया आउनु पर्यो, पहिला त चुनाव हुनु पर्यो, त्यहाँबाट 2/3 बहुमतले चाहिँ संविधानका संशोधन हुने कुरा हुन्, के के गर्ने होइन, यी कुराहरू हुने त्यो त सामान्य स्वाभाविक कुरा हो। कुनै संसदीय प्रक्रियामा संसदीय उसमा संविधान भनेको कुनै संशोधन नहुने कुरा होइन। संसारका धेरै देशमा संविधान संशोधन भएका छन्, नयाँ लेखिएका पनि छन् होइन। त्यसले गर्दा संविधान संशोधन भनेको स्वाभाविक कुरा हो, त हुनसक्छ। सदनमा 2/3 बहुमत जसले पुर्याउँछ उसले आफ्नो कुराहरू संशोधन गर्न सक्छ।
अब यति बेला सर यहाँलाई म प्रश्न नि, अब एमाले पार्टीहरू हामी हाम्रो पार्टी बनाउँछौँ भनेर आइसक्नुभयो, काङ्ग्रेस पनि हामी हाम्रो पार्टी बनाउँछौँ भनेर आइसक्नुभयो, अब माओवादी पनि त्यस्तै गरी आइसक्नुभयो र अरू थुप्रै पार्टी हामी हाम्रो पार्टी खरानी भएको पार्टी भवनदेखि लिएर पार्टी नै बनाएर आउँछौँ भन्नुभयो, तर देश बनाउँछौँ भनेर आउने व्यक्तित्व खासै देखेनन्। तर धरानको एकजना मेयर हर्क साम्पाङले के भन्नुभयो भने म देश बनाउँछु, यो ध्वस्त भइरहेको अवस्थामा देशको जिम्मा मलाई दिनुभयो भने पनि म पनि त्यहाँ जान सक्छु र काम गर्न सक्छु भनेर अगाडि बढ्नुभएको थियो। र त्यस पछाडि उहाँलाई कुनै पनि मन्त्रालय दिएन, तर उहाँको भनाइअनुसार खानेपानी मन्त्रालय र श्रम मन्त्रालय दिएका थिए, मैले इन्कार गरेँ भन्नुभयो। त्यसमा पनि विशेष गरी मन्त्री बन्ने भएदेखि चाहिँ भारतीय दूतावास पुगेर आउनुहोस् है, पुगेर आइहाल्नुहोस् भनेर बार बार फोन आइरहेको भन्ने उहाँले प्रश्न पारिसक्नु भएको छ। यो यसमा यहाँको विचार के छ सर?
अब हर्क साम्पाङजी यस्तो एउटा जनप्रिय लोकप्रिय मेयर हुनुहुन्थ्यो। उहाँको पछिल्लो समय जो उहाँले आफ्नो स्ट्याटस लेख्दाखेरि अलिकति पदीय गरिमालाई पनि उहाँले ख्याल गरेको भए शोभनीय हुन्थ्यो, किनभने उहाँ त जिम्मेदार एउटा मेयर हो। अब जहाँसम्म देश बनाउने पार्टी भनेको त अहिले पार्टी त बनाएर पार्टीले चुनावमा जाने हो, देश बनाउने त सबैको एजेन्डा छँदैछ। अब उहाँलाई मन्त्री दिएको थियो कि थिएन, उहाँ चाहिँ आफैमा एउटा चाहिँ लोकप्रिय हुनुहुन्छ। अब मन्त्री भन्ने कुरा त उहाँ जस्तो एउटा पोलिटिसियनको लागि सामान्य कुरा हो। उहाँले आफ्नो क्षेत्रमा सकेको काम गर्दै नै हुनुहुन्छ होइन, मन्त्री नै हुनुपर्छ काम गर्ने भन्ने
त्यही त उहाँले भन्नु खोजेको विषय चाहिँ सर, जस्तो मलाई त्यो मन्त्री यदि तपाईँ मन्त्री बन्ने भए चाहिँ भारतीय दूतावास पुगेर आउनुहोस् है भन्ने कुराको उहाँले प्रश्न दिनुभयो नि, त्यो जुन अभिव्यक्ति, त्यो के हुनसक्छ सर?
होइन। उहाँले के आफ्नो हिसाबले होइन, उहाँले होइन, मलाई त त्यस्तो लाग्दैन उहाँले के हिसाबले भन्नुभयो।
त्यो सत्य हुनसक्छ?
अब यहाँ हरेक कुरामा भारतलाई अमेरिकालाई जोड्ने हाम्रो एउटा परम्परा छ, जुन कुरा चाहिँ पहिलो कुरा त हामी नेपाली नै हौँ, अनि अरू भनेका त तपाईँले मैदान दिनु भने फुट गोल गर्ने न हुन्, मैदान दिने काम त हामीले गर्छौँ। त्यसले गर्दाखेरि आफूमा दह्रो हुनु पऱ्यो, आफूमा चाहिँ एउटा चाहिँ डिग्निटी हुनु पऱ्यो, सभरेन्टीपट्टिको चाहिँ ऊ हुनु पऱ्यो। अनि विदेशीलाई गाउँघरतिर भन्छ नि आफ्नो थैली दह्रो पार्नु, अरूलाई ऊ अभियोग लाउनुभन्दा आफू नेसनालिटी दह्रो हुनु पऱ्यो, आफ्नो डिग्निटीमा हुनु पऱ्यो। अब गरिब देशमा हाम्रो नेपाल जस्तो तेस्रो विश्वका देशहरूमा हरेक राजनीतिक घटनामा देशी विदेशीहरूलाई जोड्ने यो यहाँ मात्रै होइन, अन्त पनि
होइन, त्यो त फेरि जोड्ने भन्दा पनि सर त्यो त फेरि सत्य घटना पनि त हो नि। हाम्रो देशमा जेसुकै घटना घट्नु पर्यो भने पनि, जेसुकै एउटा सानो कार्यक्रम गर्नु पर्यो भने पनि कुनै न कुनै विदेशीबाट कि हस्तक्षेप कि सहयोग त भइरहेको अवस्था छ त सर।
होइन। अब यो कारक त हामी नै हो नि त, पहिला कारक
अनि यो जुन आन्दोलन छ नि जेनजी आन्दोलन, यसमा चाहिँ विदेशीहरूको हात छैन भन्ने के आधार छ र?
होइन। म त विदेशीको हात छ देख्दिनँ होइन, कि हाम्रा भाइ बहिनीले अब बाहिर भन्छ आफै हो त विदेशीको म भनेर तपाईँलाई जस्तो फिलिपिन्समा भयो, इन्डोनेसिया भयो, त्योभन्दा अघि श्रीलङ्का भयो, बङ्गलादेश भयो, त्यसको प्रभाव परेर चाहिँ आन्दोलन भयो होइन।
त्यस्तो छैन र? आफै गर्न सके तिनीहरूले त्यत्रो।
अब म विदेशीहरू आए, विदेशीले फन्डिङ गरे, विदेशीको मात्रै हात हो, यी हाम्रा भाइ बहिनी सबै सञ्चालित थिए भन्दिनँ
त्यसो भए सर जुन दिन चाहिँ अब यो म्यान्डेट त्यो विषय नै उठाएको थिएन, जुन दिन चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्छ है भन्ने कुरा नै उठाएको थिएन जेनजीहरूको बिचमा र के भन्छ राष्ट्रपति बिच, त्यो कुरा नै छलफलले विषय केही पनि थिएन। त्यति बेला नै उहाँले इन्टरभ्यू दिएर के भनिसक्नु भएको थियो भने मेरो सम्भावना छ भारतीय मिडियाहरूलाई, मेरो सम्भावना छ म बन्न सक्छु भनेर सुशीला कार्कीजीले जुन प्रकारले इन्टरभ्यू दिनुभयो नि त्यसलाई कसरी हेरिरहनुहुन्छ सर?
होइन। त्यो आन्दोलन कुरा होइन, उहाँ बालेनजीले उहाँ होइन, अब जेएनजी ग्रुपको सबभन्दा चाहिँ आइकन भनेको चाहिँ बालेन हुनुहुन्थ्यो।
त्यसलाई कसरी हेर्नु भएको छ?
बालेनजीले उहाँलाई एउटा वेटिङ प्राइम मिनिस्टर भनेपछि उहाँले त्यो कुरा भनेको होला, हुनुपर्छ।
जेनजीको लिडर भनेपछि जुन दिन घटना घटायो नि बालेन शाह हो
बालेनजी हो, बालेन शाह नै देखियो। सबै भोटिङ हुँदा जेएनजीको चाहिँ प्रतिनिधित्व भनौँ, उहाँको आस्थाको केन्द्र त बालेन शाह देखियो नि त।
होइन, उहाँको स्ट्याटसमा स्ट्याटस लेखेर उहाँले प्रतिनिधित्व गर्नुभयो, जेनजीहरूलाई उक्साउनु भयो। तर त्यस पछाडि ठिक छ बालेन शाह एउटा लोकप्रिय हुनुहुन्छ, उहाँ देशभक्ति पनि हुनुहुन्छ होला, तर जुन दिन घटना घट्यो नि त्यसको भोलिपल्टदेखि जुन जसरी धेरैजना जनप्रतिनिधिहरू, पूर्व जनप्रतिनिधि, मन्त्री लगायत समाजसेवीहरू ती शहीदहरूको घरमा पुग्नुभयो, ती शहीदहरूलाई त्यो अन्त्येष्टि गर्दै गर्दा पशुपति जानुभयो, तर त्यस पछाडिको कुनै पनि कार्यक्रममा बालेन शाहको उपस्थिति देखिएन।
होइन, अब यसो अब सदन विघटन भइसकेपछि नि सुशीला अब राजनीतिक पार्टीभन्दा बाहिरको, संसदभन्दा बाहिरको मान्छे ल्याउनु पर्दाखेरि प्रधानमन्त्री हुनलाई त एउटा त्यसको हाइट पनि पुगेको, एउटा त्यो पदीय गरिमालाई धान्न सक्ने सुशीलाजी योग्य किन हुनुहुन्थ्यो भने उहाँ प्रधान न्यायाधीश भइसक्नु भएको थियो, भ्रष्टाचार विरोधी मुभमेन्टमा हुनुहुन्थ्यो र उहाँ एउटा निर्विवाद अहिलेसम्म कुनै अभियोग नलागेको न्यायाधीश हुनुहुन्थ्यो प्रधान न्यायाधीश।
यसलाई कसरी हेर्ने सर?
त्यसले गर्दा यी कुरा उहाँलाई चाहिँ पोजिटिभ भए, त्यसले गर्दा प्रधानमन्त्रीमा नियुक्ति गर्न चाहिँ सहज भएको लागि हो।
होइन, उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, बनाइयो भनेर गलत त्यस्तो सन्देश पनि होइन। ठिक छ, उहाँ सम्माननीय हुनुहुन्छ।
अब जहाँसम्म तपाईँ बालेनको कुरा गर्नुभयो नि, अब बालेन मोहन समर्थक हुन्थ्यो होला पहिला त, उहाँले पछि आन्दोलनको 2 बजेपछि दोस्रो दिन आउनुभयो र नेतृत्व त नभनौँ तर जेएनजी ग्रुपले त्यो समूहले मन पराइएको व्यक्ति त हुन् नि। उनलाई चाहिँ आधिकारिक रूपमा अब त्यहाँ विद्यार्थी भाइहरू गएर कुरा गर्ने होइन, सेनापतिसँग कुरा गर्दा अरूसँग गर्दा बालेनलाई चाहिँ प्रतिनिधि पात्रको रूपमा खटाएको त हो नि उनले, त्यो कारणले उनले मिडियामा कुरा गरेको हो।
होइन, अब यो सरकार अन्तरिम सरकार गठन भयो, अब त्यो पछाडि जुन प्रकारको चुनाव हुँदैछ त्यहाँ पनि फेरि ती पुराना पार्टीका पुराना दलहरूका जस्तो थियो पहिला त्यस्तै स्थितिमा आउने अवस्था छ।
बताएको
अब यो यस्तो हुँदै गर्दाखेरि जेन्जीहरूको आन्दोलन, जेन्जीको माग, जेन्जीको एजेन्डाले सार्थकता पाउँछ त सर?
होइन त होइन, तपाईँ 46 सालमा चुनाव भएपछि 46 सालमा बहुदल आएपछि 48 सालको 51 सालको चुनावमा चाहिँ राप्रपा तेस्रो शक्ति भएर आयो यार, पञ्चायत आन्दोलनले फालेको।
होइन, हाम्रो प्रश्न पनि पार्टी विघटन हुनुपर्छ भन्ने होइन के सर, नयाँ मान्छे आउनु पर्यो पार्टीमा पनि भन्ने, जेन्जी आउनु
अब म भन्दैछु, अब भोलि जनताले चाहिँ होइन नयाँ मान्छे आउनुपर्ने हो, होइन आउनुपर्ने हो। अब जनताले नि तिनै पुराना पार्टीलाई पठायो भने जनताले नयाँ पार्टीलाई चाहिँ दिनु पर्यो, जनताले चाहिँ आस्था छ, उनीहरूको कार्यक्रम छ भने जनता जनको जनता के अरे जनता जनार्दन हो, जनतालाई मन जित्यो भने चाहिँ जनताले नयाँ मान्छेलाई दिन्छन् नि। त्यो त मोमेन्टले ल्याउने कुरा हो, परिस्थितिले ल्याउने कुरा हो। अब पुराना पार्टीलाई चाहिँ जो भ्रष्टाचारको अभियोग नलागेका निष्कलङ्क मान्छेलाई तिमीहरू एमाले काङ्ग्रेस भएको कारणले चुनावमा भाग लिन पाउँदैनौ, लड्न पाउँदैन त भन्नु भएन।
त्यो त भन्न पाउँदैन।
चुनाव लड्दाखेरि जनताले भोट दियो भने त आउँछ नि। अब उनीहरूले हिजो राम्रो काम गरेन, हामी राम्रो काम गर्छौँ भने जनतालाई विश्वस्त पार्न सक्नु पऱ्यो नि त यो जेएनजी ग्रुपले।
त्यो सिनारियो देख्नुहुन्छ तपाईँ अहिले?
अहिले तत्काल त्यो देखिँदैन हेर्नुहोस्।
पुरानैहरूले जो जति मैले भन्नु खोजेको व्यक्तिगत रूपमा गएँ, पार्टीगत रूपमा होइन कि सर।
होइन, म यही भन्दैछु।
जो शेरबहादुर देउबा, प्रचण्ड, केपी शर्मा ओली नै फेरि आउने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न भन्नु खोजेँ मात्रै।
अब हेर्नुहोस्, म भन्दैछु एमाले होइन, एमाले काङ्ग्रेसभित्रको फर्स्ट ऱ्याङ्क सेकेन्ड ऱ्याङ्कको अब राजनीतिक भविष्य म देख्दिनँ। अब त्यहाँभित्रका जो राम्रा इमान्दार जो अनटेस्टेड मान्छेहरू नि अब पोलिटिक्समा आउँछन्। अब केपी ओली, शेरबहादुर, प्रचण्ड यिनीहरूको अब पोलिटिकल इम्पोर्टेन्सी छैन, कुनै राजनीतिक उपयोगिता छैन। उहाँहरूले अब घर बसेर आनन्दले आफ्नो लाइफ बिताउनु राम्रो हो। उहाँहरूको अब पोलिटिकल भविष्य कुनै देख्दिनँ म, देख्दिनँ शून्य।
अब अन्तिम अन्तिममा हुन्छ। धरानका मेयर हर्क साम्पाङ काठमाडौँ आउनुभयो, जति बेला भग्नावशेष अवस्थामा भनौँ न, अब सबै कुरा नष्ट भइसकेको थियो, जलिरहेको थियो सिंहदरबार, सुप्रिम कोर्ट, नेताका घरहरू सबै कुरा जल्दै गर्दाखेरि उहाँले आएर एउटा आकाङ्क्षा व्यक्त गर्नुभयो र उहाँको त्यो आकाङ्क्षा पुरा नभइसके पछाडि धरान गएर उहाँ रुनुभयो र त्यो विषयलाई लिएर धेरैजनाले खिल्ली उडाए, हर्क साम्पाङ हर्के चाहिँ प्रधानमन्त्री पाएन र गाउँ के अरे घरमा गएर रोए भनेर धेरैजनाले यसरी खिल्ली उडाए।
होइन
तर उहाँले के भन्नुभयो भने होइन, मेरो देश जलिरहेको बेला मैले आँखा आँसु थाम्न सकिनँ, म रोएँ त मैले के गल्ती गरेँ? प्रधानमन्त्री पद नपाएर रोएको होइन, कुनै पद नपाएर रोएको होइन, मेरो देश मेरो आमा जल्दै गर्दा, मेरो आमा मर्दै गर्दा म रुन सक्दिनँ, म भावनात्मक भएँ, बगेँ, रोएँ भन्नुभयो। अब यसमा यहाँको धारणा के छ?
अब यसो अब उहाँ हर्क साम्पाङजी पहिलो नम्बर त एउटा उहाँ मेयरभन्दा पनि मानव हो नि, नेपाली हो।
प्रधानमन्त्री पद नपाएरै रोएको हो हर्क साम्पाङ सर?
त्यसपछि पहिला नम्बर मान्छे अनि नेपाली मानवीय भावना, मानवीय संवेदना हुन्छन्। अब राजनीतिक कर्मी पनि भएको हुनाले कुनै प्रधानमन्त्रीको आकाङ्क्षा राख्नु, मन्त्रीको आकाङ्क्षा राख्नु अस्वाभाविक होइन। राजनीतिक कर्मीले राख्छ, त्यो स्वाभाविक कर्म हो एकदम। पाउनु नपाउनु अलग कुरा हो, सबै मान्छेले महत्त्वाकाङ्क्षा राख्न, आकाङ्क्षा राख्न पाउँछन्। अब हर्कजी एउटा सेन्टिमेन्टमा आएर रोएको पनि हुनसक्छ होइन। अब किन रुनुभयो त उहाँले भनिहाल्नुभयो, अब हामीले त देखेनौँ। तर एउटा अलिक भावनात्मक मान्छे, अलिक भावनामा आउने मान्छे, छिटो अलिकति कोमलो हृदय हुन्छ भनौँ न। त्यसैले उहाँले चाहिँ यो अलिकति आफूलाई विरह लाग्यो होला देशको अवस्था हेर्दा। त्यसले गर्दाखेरि मान्छे विरहमा त आफ्नो आँसु आउँछ नि त, जसलाई पनि आउँछ, त्यो त एउटा मानवीय कुरा हो नि त। यो मानवीय भावनाको कुरामा धेरै टिका टिप्पणी नगरौँ।
होइन, उहाँलाई मैले भन्नु खोजेको यति चिर्न खोजेको कि तपाईँको धारणा के भन्ने मात्र।
मैले भनिसकेँ यो मानवीय कुरा हो।
जस्तो होइन, प्रधानमन्त्री पद नपाएर धरान गएर हर्के रोयो भन्छु, यसरी पो मान्छेले व्याख्या गर्ने त फेरि।
होइन होइन, एउटा राजनीतिक कर्मीले प्रधानमन्त्रीको आकाङ्क्षा राख्नु गलत कुरा होइन। अब रुनु भनेको त मानवीय भावना कम, उसको हृदय गाँसिएको कुरा हो, त्यो मानवीय कुरा हो। प्रधानमन्त्रीको कुर्सी, प्रधानमन्त्रीको पद अर्को हो, रुनु यो मान्छेलाई एउटा विरह लाग्न सक्छ। मान्छे कहिलेकाहीँ एकदम संवेदनामा आएर रुन्छ, भावनामा आएर रुन्छ होइन।
मान्छे खुसी भयो भने हाँस्छ, जरुरी छैन त्यो, जरुरी छैन त्यो।
त्यसलाई खिलौडाउनु पर्ने केही आधार देख्नुहुन्न तपाईँ?
त्यो त राजनीतिमा विरोधीले, उनका केही विरोधीले उडायो होला नि, चर्चा गरे होला, त्यसप्रति म जान चाहन्न, त्यो मानवीय कुरा हो।
अब अन्तिममा जो नयाँ व्यक्तित्वहरू हुनुहुन्छ, नयाँ उदयमान राजनीतिज्ञहरू भनौँ र नयाँ पार्टीहरू छन्, अब जे पुरानो 3वटा पार्टी भन्दा अरूलाई नयाँ नै भनौँ र राप्रपा पनि पुरानै हो तर होइन, अब यो नयाँ पार्टीहरूलाई सर यो फागुन 21 को चुनावमा भाग लिनको लागि तपाईँको सल्लाह सुझाव के छ?
अब म पहिला त
उहाँहरूलाई अगाडि आउन आग्रह गर्नुहुन्छ कि?
होइन, अब चुनावमा भाग लिनुपर्छ। चुनावको कुनै विकल्प छैन। चुनावमा भाग लिएर आफ्नो लोकमतको प्रदर्शन गर्ने, लोकमतमा चाहिँ आफ्नो परीक्षण गर्ने मौका सबैले पाउनुपर्छ। अब आफ्नो एजेन्डा लिएर सबै पुराना नयाँ सबै दल आउन्, त्यसको लागि सबैले चाहिँ चुनावमा भाग लिनुपर्छ। सहर्ष चुनावलाई स्वीकारेर सहर्ष जनताको जानु, आफ्नो समस्या लिएर, आफ्ना कुरा लिएर, विषयवस्तु लिएर जनतामा जाने हो। र यो उत्तम प्रजातान्त्रिक अभ्यासलाई कसैले पनि चुकाउनु हुँदैन, सबैले यो मौकाको सदुपयोग गर्नुपर्छ।
जनतालाई चाहिँ के आह्वान गर्नुहुन्छ? अब तपाईँ पुरानो दलहरूलाई नै
जनताले होइन, जनताले पुराना नयाँ भने इमान्दार, कर्मठ, कुनै भ्रष्टाचारको अभियोग नलागेका अनि यी मान्छेहरूलाई होइन, त्यो त समयले ल्याउँछ नि चुनावमा।
होइन, पुरानामा त इमान्दार भेटिएन नि भन्छ त सर।
अब के अरे घोषणा सबै चुनावी प्रक्रिया गएपछि त नयाँ मान्छेहरू आउँछ, नयाँ मान्छे दिन सकेन भने नयाँ मान्छेहरूलाई भोट दिन्छन्।
अब सुध्रेर आउन सक्छन्?
त्यो त जनताले निर्णय गरेको कुरा हो नि। पुराना नयाँ भन्दा नि इमान्दार राम्रा मान्छे आउनु पर्यो, यही हो।
अन्तिममा यही हो यहाँको। हस्, धन्यवाद सर समयको लागि।
ल धन्यवाद मेरो पनि।